नमस्कार। अब प्रायको जिज्ञासा के छ भने औँसीमा जन्मियो, चतुर्दशी या शुक्लपक्षको परेवा यी तीन तिथिमा जन्मिएको व्यक्तिको चन्द्र सूर्य योग बन्छ, कसै कसैको चाहिँ द्वितीयसम्म पनि बन्छ। कुण्डलीमा चन्द्रमा र सूर्य एउटै घरमा छ भने यसको फल चाहिँ अनेकौँ रहन्छ, तर सबै प्राय एउटै खालको फल भनिदिने गरेको छ है, त्यस्तो हुँदैन। अब सिंह लग्न या कर्कट लग्नमा यसको फल अझै फरक रहन्छ। यदि तपाईँको लग्नमै बस्दियो चन्द्र सूर्य योग भने चाहिँ त्यसले आफैलाई दरिद्र बनाउँछ। यदि द्वितीय घरमा बस्दियो भने बोली एकदमै छुच्चो बनाउँछ, पैतृक सम्पत्तिबाट टाढा राखिदिन्छ। अब तेस्रो घरमा गएर चन्द्र सूर्य योग बनिदिएको छ भने त्यस्तो व्यक्तिले जिन्दगीमा जति मेहनत गरे नि सफल हुन सक्दैनन्। चौथो घरमा गएर चन्द्र सूर्य योग बनिदियो भने आमालाई एकदमै हानि नोक्सानी, आमालाई दरिद्र गराइदिन्छ। पञ्चमेश भावमा चन्द्र सूर्य योग बनिदियो भनेदेखि त्यस्तो व्यक्तिहरूको जिन्दगीमा पढाइ, शिक्षा, प्रगति केही पनि रहन्न र सन्तानबाट हानि रहन्छ, सन्तान सुख रहन्न। छैटौँ घरमा बस्दियो शत्रु एक्टिभ भइहाल्छन्। सातौँ घरमा गएर बस्दियो बुढीको या बुढाको सुख प्राप्त हुन्न, पार्टनर लाइफ राम्रो हुन्न। अब अष्टमेश भावमा गएर बस्दियो भने अकाल मृत्युको सम्भावना एकदमै राम्रो धेरै रह्यो। अब नवमेश भावमा बस्दियो भनेदेखि बाउलाई दरिद्र बनाउँछ, धर्मप्रति इन्ट्रेस्ट राख्दैन। अब दशमेश घरमा गएर बस्दियो चन्द्र सूर्य योग भने कामप्रति एकदमै तनाव रहन्छ। अब एकादश भावमा बस्दियो भनेदेखि चाहिँ पैसा एकदमै बढी खर्च भएर सिद्धिन्छ र द्वादशमा बस्दियो भनेदेखि चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धदेखि लिएर कुनै पनि प्रकारको काम गर्न नसक्ने भन्छ। यानि कि चन्द्र सूर्य योगको फल प्रत्येक कुण्डलीमा फरक र प्रत्येक भावमा फरक हुन्छ। तर यहाँ के बुझाइएको छ भने ए ल औँसीमा जन्मियो, चतुर्दशीमा जन्मियो, विवाह मात्रै सकियो भनिन्छ, विवाह दोष लाग्यो, त्यस्तो हुँदैन। औँसीमै जन्मेको व्यक्तिको पनि विवाह टुट्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। औँसीमा जन्मिने बित्तिकै श्रीमान या श्रीमती मर्छ भन्ने पनि हुँदैन, त्यस्तो केही हुँदैन। प्रत्येक घरको फल आफ्नै आफ्नै छ र प्रत्येक लग्नमा यसको फल पनि फरक फरक छ है। तर यसको फल चाहिँ बढी सिंह लग्न र कर्कट लग्नलाई हेर्ने हो भने आमा र बाबुलाई चाहिँ विशेष दरिद्र गराउने र स्वयं आफैलाई पनि पीडित गराउने खालको अवस्था चाहिँ भन्छ। हजुरहरूको कुण्डलीमा चन्द्र सूर्य योग कुन चाहिँ घरमा छ कमेन्ट गर्नु होला।